अब दुनियाँभरि देखेको यो उदार लोकतन्त्रको सट्टा सत्तामा बसेको मान्छे सरक्क जादु गरेर सत्ता चलाउने खालको राजनीति भएको छ। त्यो ट्रम्पको विजयको अर्को साइडलाई चाहिँ त्यस रूपमा पनि हेर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। त्यसैले अहिले दुनियाँभरि देखेका निर्वाचित अधिनायकवादीहरूको शासनमा फेरि आगमनका रूपमा हेर्नुपर्ने हुन्छ। अमेरिकाको चिनसँग सम्बन्ध, अमेरिकाको भारतसँग सम्बन्ध, अमेरिका भारत र चिनको सम्बन्ध को डाइनामिक्स, अनि अर्को चाहिँ के भन्दाखेरि यो दाहिनेतर्फको निर्वाचित अधिनायकवादी सोच जुन अगाडि बढाएको छ, देब्रेतिर पनि छ त्यस्तो नभए होइन, त दाहिनेतिर पहिले पहिले देब्रेतिर बढी हुन्थ्यो, अहिले दाहिनेतिर बढी छ। त्यो सोचले हामी कहाँ हाम्रो राजनीतिलाई पनि कसरी प्रभावित गर्छ, मनोवैज्ञानिक रूपमा कसरी प्रभावित गर्छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। स्वाभाविक रूपले युक्रेनको युद्ध कसरी अन्त गर्नेछन् ट्रम्पले भन्ने विषय, युक्रेनको युद्ध उनले जसरी अन्त गर्छन् त्यसको आधारबाट युरोपले आफ्नो सुरक्षा र युरोपले आफ्नो अमेरिकाको सम्बन्धलाई फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने हुन्छ होला नि त, होइन? त्यस्तै अब यतातिर इजरायलको हमासको युद्धमा त ट्रम्प झन् चर्को मान्छे भए हुनाले हमासवालाहरूलाई, प्यालेस्टिनीहरूलाई धेरै अब हाम्रो स्पेस छैन भनेर खाडीका देशहरूले अघि नै सम्झौता गर्ने प्रक्रिया प्रारम्भ गरे। ट्रम्प आउनुभन्दा अगाडि नै बाइडेनको समयमै एउटा टुङ्ग्याएर त्यसलाई अगाडि लिएर जाने प्रबन्ध सुरु गरेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ट्रम्पको विजयलाई हामीले अलि फरक ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। किनभने एउटा मात्रै आयाम छैन ट्रम्पको विजयमा। एउटा आयाम पहिलो आम रूपमा तपाईँले देख्नुहुन्छ, त्यो जहाँसुकै सत्ताधारीहरूको विरोधमा बाहिर बसेर सत्ताको मजाले विरोध गर्ने पार्टीहरू योपालिका चुनावमा धेरै ठाउँमा सफल भएको देखिन्छ। सत्ता जोगाएको भारतमा हो, सत्ता जोगाएको मुस्किलले कम मुलुकहरूमा मुस्किलले सत्ताहरू जोगाएको छैन, सत्ताहरू सबै बदलिएको छ। त्यस अर्थमा जुन खालको निराशा आज दुनियाँभरि छ, त्यो निराशा हुनुपर्ने हो कि होइन भन्ने प्रश्न एउटा होला। तर आजको प्रविधिले मान्छे चाहनाहरू, मान्छे तत्काल होस् भन्ने चाहना यति ठुलो भएको छ कि सत्तामा बसेका मान्छेले त गरेन भन्ने कुरा नै सबैभन्दा बढी ध्यान हुनुहुन्छ। त्यस अर्थमा हेर्ने हो भने जो बाइडेनको समयमा कोभिडको त्यत्रो अप्ठ्यारोको बेलामा राष्ट्रपति बन्या मान्छेले धेरै ठुलो समस्या नभइकन मुलुकमा असाध्यै ठुलो पूर्वाधार निर्माणका लागि, त्यस पछाडि सोसल वेलफेयरका लागि एउटा बलियो आधार पहिले रुजवेल्ट, त्यसपछि लिन्डन बी जोन्सन को सिलसिलामा अरू कुनै लोकतन्त्र डेमोक्रेटिक पार्टीको राष्ट्रपतिभन्दा बढी, क्लिन्टनभन्दा, ओबामाभन्दा निकै त्यस किसिमको बाटोमा यिनी हिँडेका थिए। त्यस्तै कोभिडबाट निस्कनका लागि त्यति चाँडै मुलुकलाई त्यो बाटोमा र अर्थतन्त्रलाई फेरि बिगार पर्न नदिकन फेरि ठिक बाटोमा लिएर गएको थिए। अहिले पछिल्लो चरणमा त अलिकति महँगी बढाएको थियो, स्वाभाविक रूपले के अरे अर्थतन्त्र उक्सेस भनेर गर्दाखेरि खर्च पनि अब कोभिडको खर्च अथवा भौतिक पूर्वाधारको खर्च अथवा सोसल वेलफेयरको खर्चले अस्वाभाविक थिएन। तर आम रूपमा मान्छेमा भएको निराशालाई चाहिँ निराशा बेच्नलाई सजिलो जहाँसुकै छ भन्ने प्रमाणको रूपमा हो। उनी मात्रै होइन, हेर्नु हो भने सबै देशमा त्यही भएको छ नि त, होइन? अब बेलायतमा पनि, अब बेलायत र अमेरिका भनेर दाँच्ने भने बाँकी सबैतिर चाहिँ केन्द्रभन्दा देब्रे भागमा भएका लेबर पार्टी भन्नुहोस् अथवा डेमोक्रेटिक पार्टी भन्नुहोस् अथवा लिबरल पार्टीहरू भन्नुहोस्, विभिन्न नामका पार्टीहरू छन् नि त। ती पार्टीहरूभन्दा राइटतिर भएका क्रिस्चियन डेमोक्रेट भन्नुहोस् अथवा रिपब्लिकन पार्टी भन्नुहोस् अथवा कन्जर्भेटिभ पार्टी भन्नुहोस्, यस्तो पार्टीहरूको विजयको बेला देखिया छ। तर बेलायतमा होइन। बेलायतमा किन होइन भन्दाखेरि एउटा मात्रै कारण, लामो समयदेखि कन्जर्भेटिभ पार्टी सत्तामा थियो अनि त्यहाँ पनि निराशाबाट धेरै अब टोनी ब्लेयरको समयपछि एकैपल्ट कियर स्टार्मरलाई अहिले प्रधानमन्त्रीको रूपमा राम्रै मतबाट बेलायतले चुनाव जिता। त्यसरी एउटा चाहिँ निराशा आम रूपमा दुनियाँ देखेको त्यसको प्रतिफल हो भन्ने मलाई लाग्छ। दोस्रो, अहिले दुनियाँभरि नै एकेबाजी सबै चिज बदलिदिने भन्ने खालको आएको छ एउटा, जहाँसुकै सुन्नुहुन्छ।
जादु गर्ने मान्छेहरू हाबी छन्। जादु गर्ने मान्छे हाबी हुने क्रम अघिल्लोपल्ट ट्रम्प चुनाव जितेको पनि थियो। त्योभन्दा अलि अगाडि बोरिस जोन्सन, त्यसको अलिक पछाडि आए, तर त्योभन्दा अगाडि ब्रेक्जिटको मतमा युरोपबाट निस्किने बेलायतले पारित गर्यो। जोर्जिया मेलोनी इटलीमा अगाडि आउँदै थिइन्। त्यस पछाडि फ्रान्समा लपेन अथवा ब्राजिलमा जायर बोल्सोनारो अथवा टर्कीमा एर्दोआन, हङ्गरीमा भिक्टर ओर्बान, सबै चाहिँ कस्ता खाले शासकहरू भन्दा चुनाव जितिसकेपछि बाँकी लोकतन्त्रका मूल्य र मान्यताहरू महत्त्वपूर्ण हुन्। चुनाव मैले जितेँ, अब मैले भने बाटोबाट हिँड्नुपर्छ। जसलाई पहिले पहिले त यो भन्ने चलन थिएन। अब लोकतन्त्रको बेसिक टेनेट्सहरू, मूल्य र मान्यताहरूमाथिलाई कमजोर बनाएर सत्ता मात्रै केन्द्रित राजनीति लोकतान्त्रिक पद्धतिबाट चुनाव जित्दा मान्छेहरू हुन थालेको देखेपछि अनि एउटा पदावलीको प्रयोग हुने गरेको छ, उदार लोकतन्त्र भनेर। मूलत फ्रान्सिस फुकियामाले त्यो प्रयोग गर्नुभयो, तर फ्रान्सिस फुकियामा सँगसँगै र अगाडि पनि त्यो खालको पदावली प्रयोग गरेको छ। फ्रान्सिस फुकियामा त त्यसै शीर्षकको किताब पनि लेख्नुभयो। अब दुनियाँभरि देखेको यो उदार लोकतन्त्रको सट्टा सत्तामा बसेको मान्छे सरक्क जादु गरेर सत्ता चलाउने खालको राजनीति भएको छ। त्यो ट्रम्पको विजयको अर्को साइडलाई चाहिँ त्यस रूपमा पनि हेर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। त्यसैले अहिले दुनियाँभरि देखेका निर्वाचित अधिनायकवादीहरूको शासनमा फेरि आगमनका रूपमा हेर्नुपर्ने हुन्छ। तेस्रो, यसको इन्टरनेसनल सिग्निफिकेन्समा अब हिजो मान्छेहरू पहिलोपल्ट त ट्रम्पलाई धेरै ध्यान दिएनन् होइन, अन्तिम दिनसम्म पनि ट्रम्प जित्छन् भन्ने प्रक्षेपण थिएन, हिलरी क्लिन्टनले जित्छन् भन्ने प्रक्षेपण थियो। त्यसले गर्दाखेरि जो मान्छेले भोट हाल्यो, ट्रम्पलाई भोट हालेर के हुन्छ भनेर आफ्नो निराशा व्यक्त गर्यो होला। तर चुनाव जितिसकेपछि यो 4 वर्ष ट्रम्पलाई बेहोर्दाखेरि अब यो बाटो नजाने भन्ने राम्रैसँग बहस भएर राजनीति अर्कोतर्फ लागेको थियो नि त। तर फेरि राजनीति होइन ट्रम्पकै बाटोमा जाने भन्ने बाटोमा राजनीति पुग्यो नि त। त्यसले एउटा बलियो सन्देश चाहिँ के दिए जस्तो लाग्छ भन्दाखेरि मलाई अब अमेरिका जस्तो एक्लै असाध्यै ठुलो तागत छ। आज मैले त्योभन्दा त फेरि अलिकति बायस भएर पनि भन्यो होला, मीनेन्द्र रिजालले भन्नुहुन्छ चिन प्रतिस्पर्धी त हो कि तर निकै तलको प्रतिस्पर्धी हो अमेरिकासँग आजको दिनमासम्म। भोलि के हुन्छ थाहा छैन। चिनको अर्थव्यवस्था कोभिड पछाडि, कोभिडको पहिलो वर्ष त राम्रै नियन्त्रण गरेर त्यसपछिका दिनमा अप्ठ्यारो अप्ठ्यारोमा पर्दै गएको छ। आउने दिनमा कस्तो हुन्छ थाहा छैन। त्यो बेलामा अब अमेरिका जस्तो देशमा र न्युक्लियर पावर जसको एउटा बटन थिच्यामा, एउटा निर्णयबाट अथवा एउटा के अरे आर्टिफिसियल इन्टेलिजेन्सको प्रम्प्टबाट पनि निर्णय गर्नुपर्ने अवस्थामा पुग्ने ठाउँमा उभिएको मान्छे, जसको एकछिनको निमेषको एउटा निर्णयले दुनियाँ सबै खरानी हुनसक्छ, त्यस्तो ठाउँमा ट्रम्प बस्दाखेरि पनि हामीलाई फरक पर्दैन, सुरक्षित नै हुन्छ भन्ने मान्यता आज छ भने अब भोलि 2027 मा निर्वाचन हुने बेलामा फ्रान्समा मान्छेले लपेनलाई किन भोट नहाल्ला त? जबकि मैले यसलाई कन्ट्रास्ट किन भन्छु भन्दाखेरि योभन्दा अघिल्लो चुनावमा लपेन चारवटा पार्टी उस्तै उस्तै भोट आयो, दुईवटा सबैभन्दा बढी भोट पाएको पार्टी झन्डै एक चौथाइ झन्डै एक चौथाइ थियो। दुईवटा सबैभन्दा बढी भोट पाएको मान्छेमध्ये म्याक्रोन र लपेनको चुनाव सेकेन्ड राउन्डमा भयो, 50% नपुगेकन राष्ट्रपति त्यहाँ जितिँदैन, रनअप भयो। अनि प्रायः सबै मान्छेहरू भोट हाल्नलाई म्याक्रोन का प्रति लागे। त्यस पछाडि यता लपेन चाहिँ धेरै ठुलो हुनु 25%बाट एक तिहाईसम्म पुग्नु, त्यहाँबाट पुग्नु भएन भन्दाखेरि लपेनलाई रोक्नुपर्छ भन्ने जुन फिनोमिनन थियो त्यसको अर्को फेरि प्रकट भयो अर्को रूप भन्दाखेरि अस्ति संसदीय चुनावमा फ्रान्समा सबैभन्दा ठुलो पार्टी, धेरै भोट पाएको पार्टी लपेनको पार्टी हो। पहिलो उनीहरूले जित्ने प्रणाली भएको भए लपेनको सबभन्दा बढी संसदमा चुनाव जित्ने हुन्थ्यो। तर फ्रान्सको सिस्टममा चाहिँ बहुमतभन्दा एक भोट बढी चाहिने भयो हुनाले दोस्रो चरणमा संसद चुनाव हुने बेलामा सबै पार्टीहरू मिलेर लपेनको पार्टीलाई रोके। तर आजको दिनमा अब आउने 2027 को चुनावमा ट्रम्प अमेरिकाको राष्ट्रपति भएको आलोकमा हेर्दाखेरि लपेनलाई रोक्नुपर्ने कुनै बलियो तर्क नहुन सक्छ। नितान्त घरायसी राजनीति अथवा युरोप र अमेरिकाको सम्बन्धको राजनीति अथवा फ्रान्सको र बाँकी युरोपियन युनियनको सम्बन्धको राजनीतिभन्दा बाहिरबाट हेर्ने हो भने धेरै मान्छे अप्ठ्यारो नमानिकन त्यो भोट हाल्न सक्ने हुन्छ।
यो चाहिँ मूलत मोटो रूपमा राजनीतिले ट्रम्पलाई ल्याउँदाखेरि के के सन्देश गयो त भन्ने अर्थमा मैले भने। अब दोस्रो कुरा चाहिँ ट्रम्प अब सत्ता शासन सम्हालेपछि के भयो त भन्दाखेरि सत्ता शासन सम्हाल्ने बित्तिकै पहिलेदेखि उनले भनेको थिए यसो गर्छु, आप्रवासनमा यसो गर्छु, जलवायुको विषयमा यो गर्छु, अर्थतन्त्रको बारेमा यो गर्छु, भन्सार बारेमा यो गर्छु, सबै उनले भन्दै गएको थिए। अनि मान्छेलाई गर्छ गर्दैन के गर्छ भन्ने थियो नि त अलिकति त। तर ट्रम्पले पहिलो दिन नै 26वटा एक्जिक्युटिभ अर्डर भन्ने हाम्रो अध्यादेश भन्ने हुन्छ, म हस्ताक्षर गरेँ। एउटा अध्यादेश योभन्दा अगाडिका 67वटा कानुनलाई निष्क्रिय पार्ने, 67वटा कानुनलाई निष्क्रिय पार्ने, 25वटा नयाँ बाटो अँगाल्ने भन्दा एकै दिनमा यत्रो भएको छैन। ट्रम्पको पहिलो कार्यकालमा पनि पहिलो 10 दिनसम्म पनि 5वटा अध्यादेश यिनले जारी गरेका थिए के अरे, त्योभन्दा अलिकति बढी बरु 6वटा ओबामाको थियो। अब ट्रम्पभन्दा पछाडि राष्ट्रपतिको भएको बाइडेनको समयमा 18-19वटै भएको थियो होला। अनि एउटा ट्रेन्ड चाहिँ के देख्नुहुन्छ भने ट्रम्प पछाडि बाइडेन आउँदाखेरि धेरै ठुलो परिवर्तन गर्नुपर्छ भन्ने हिसाबमा पुग्नुपर्ने भयो हुनाले ट्रम्पको कार्यकालभन्दा बाइडेनको कार्यकालमा अध्यादेश चाँडै आउने क्रम असाध्यै बढ्यो होइन। अब ट्रम्पले सुरुका दिनमा धेरै अध्यादेश किन जारी गर्न सकेन भने ट्रम्पको पहिलेको टिम चाहिँ बाहिरको मान्छे, अतिथि मान्छे, पार्टीभित्रको मान्छे थिएनन् उनी। त्यसैले मन्त्रीमण्डल बनाउने बेलामा अथवा मन्त्रीमण्डल सरको हैसियतको नियुक्तिहरू दिने बेला केही पुराना रिपब्लिकन पार्टीका मानिसहरूलाई गरे, केही आफूसँग नजिक भएका मान्छेलाई गरे, केही आर्मीका जेनरलहरूलाई गरे होइन। त्यसरी गर्दाखेरि त्यो टिम चाहिँ सबै खाले मानिसहरूको टिम बनाएको थियो। त्यसरी उनले एकदमै ट्रम्पको जुन स्टाइल छ त्यो स्टाइलबाट एकैपल्ट सबै चिज सक्ने हिसाबबाट गएका थिएनन्। भन्नुहोस् न, त्यसै बेलाको टिमका मान्छेहरू पनि कोही 2 वर्ष नपुग्दै छोडे, कोही त्योभन्दा अगाडि छोडे, कोही अहिलेको समयमा ट्रम्प चाहिँ असाध्यै ठुलो जोखिम हुन्छ, उसलाई भोट नहाल भन्ने ठाउँसम्म पनि पुगे होइन। अब विदेश मन्त्री नै माइक पम्पियो निकै ट्रम्पभन्दा फरक थिए। आजको दिनमा पनि निकी हेली युएनमा पठाएको एम्बेसडर थिइन् होइन। निकी हेलीलाई अनि माइक पम्पियोलाई सुरुको दिनमा चुनाव जितेर आउने थिए, यिनीहरूलाई मैले नियुक्त गर्ने छैन भने भन्दाखेरि यिनले अहिले ठ्याक्कै ट्रम्पले सुन्न चाहेको भन्दा अर्को कुरा नगर्ने मानिसहरूको टिम बनाएको छ। त्यसैले उनलाई तत्कालै अध्यादेश जारी गर्न डिसाइसिभली अगाडि बढ्नका लागि अघिल्लो पटकभन्दा सजिलो होला। नभए अघिल्लो पटक ट्रम्पको प्रेसिडेन्सीको 70 दिनपछि मात्रै ओबामाले भन्दा बढी अध्यादेश जारी गर्ने ठाउँमा पुगेको थियो, 70 दिन लागेको थियो। अब अहिले पनि सुरुकै दिनमा यतिका अध्यादेश जारी गरेका छन्, कसैले यतिका धेरै अध्यादेश हालसम्म जारी गरेका थिएन। एउटा त जसरी बाइडेनको बेला पनि बढ्यो, बाइडेनभन्दा अब यो पुरै अर्डर चेन्ज गर्ने भन्दाखेरि बढ्या होला, तर ट्रम्प आफै गर्ने तरिका, उनको शैली, उनको टिम अनि उनले जुन राजनीतिक म्यान्डेट हो भनेर राखेका छन् त्यस अर्थमा पनि यतिका बढी धेरै आएको हुनसक्छ भन्ने मलाई लाग्छ। तर यसको फार रिचिङ इम्प्लिकेसन छ कि छैन भन्दाखेरि फार रिचिङ इम्प्लिकेसन त छ। भन्दाखेरि पहिलो सानो ठाउँबाट कुरा गरौँ न, आप्रवासीहरू सबै इलिगल हो भन्ने हिसाबबाट भएपछि इलिगल आप्रवासीहरूलाई होइन, सबै इलिगल त होइन, जो इलिगल छन् तिनलाई चाहिँ के भन्दाखेरि आफ्नो देश फिर्ता गर्ने भन्यो भने चाहिँ आफ्नो देश फिर्ता गर्ने भन्दाखेरि आजको दिनमा एउटा अनुमान छ झन्डै 2-2.5 करोड नै मान्छेहरू हुन सक्छन् भनेर। फेरि अमेरिका कस्तो मुलुक हो भन्दा म हेर्नुहोस्, अमेरिका 1987मा गएको, 1987मा जाँदाखेरि जतासुकै पोस्टर देख्ने कि 1984 कि 85 भन्दा अगाडि आएका आप्रवासीहरू जो अवैधहरू छन् ऊ सबैले निवेदन देऊ अनि तिमीलाई चाहिँ वैधानिकता दिने प्रक्रिया हामी सुरु गर्छौँ। त्यो देशमा आज चाहिँ आप्रवासीमा अवैधानिक को को छ भने खोजी खोजी के डिपोर्ट गर्ने बाटोमा हिँड्ने भन्दाखेरि त्यसको मान के अरे सोच पनि आफैमा निकै गम्भीर छ। तर त्यसलाई कार्यान्वयन गर्नलाई ट्रम्पले चाहँदा पनि गर्न सक्दैन भन्ने धेरै लेखहरू आलेखहरू मैले पढिरहेको छु अहिले। एउटा त त्यो किसिमको आखिर त्यति मान्छे झिकेर बोकेर भित्रबाट खोजेर ल्याउनु पर्यो, बाहिर पठाउनु। दोस्रो के भन्दाखेरि उनको कृषिमा यतिका धेरै मान्छे बाहिरबाट आएर काम गरेका छन्, कतिवटा सिजनल माइग्रेन्ट्सहरू होलान्, कतिपय के भन्दाखेरि अब ती बसेका छन् इलिगली बसेका छन् अथवा स्टोरहरूमा गएका छन् जहाँ के भन्दाखेरि सस्तोमा त्यहाँको नागरिकले नगर्ने काम त्यति सस्तो पैसामा काम गरिरहेका छन्, तिनी सबैलाई पठाइदिने हो भने त फेरि मिनिमम वेज तिरेर काम गर्नुपर्ने मान्छेहरूलाई बोलाउनु पर्ने हुन्छ। त्यसरी बोलाउँदाखेरि मान्छे नपुग्ने हुन्छ। त्यत्रो ठुलो के अरे बेरोजगारीको समस्या पनि अमेरिकामा छैन। त्यो बेरोजगारीको ठुलो समस्या नभए भने कहाँबाट मान्छे लिएर आउनु त भन्ने विषय हो। यसै हेर्दा चाहिँ उनले राम्रो स्किल भएका, पढे लेखेका, जानेका, जसले अर्थतन्त्रलाई उकास्न निकै ठुलो मद्दत गर्न सक्छन्, तिनलाई चाहिँ सजिलैसँग भिसा हुने र तिनलाई चाहिँ सजिलैसँग अमेरिका को नागरिक हुने बाटो खोल्छु भने त्यसमा चाहिँ मूलत इलन मस्क र बिग टेकको प्रभाव, किन बिग टेकलाई अगाडि जाने कुराको लागि यी सबै मानिसहरूको आवश्यकता हुन्छ। भने ठ्याक्क आप्रवासीको एउटा उनलाई चाहिएको, अमेरिका उन्नतिको लागि चाहिने आप्रवासी राख्ने भने इलन मस्कहरूको, विवेक रामास्वामीहरूको सोचको देखिन्छ। दोस्रो के भन्दाखेरि यसलाई पठाइदिन्छु भन्ने कुरा पनि अप्ठ्यारो खाले कुरा होला। त्यस पछाडि पठाउनै थाल्यो भने पनि त्यसले अर्थतन्त्रमा पार्ने प्रभाव त तिनटै आयाम भयो। अर्को यसैसँग जोडिएको चाहिँ दक्षिणको बोर्डरमा तुरुन्त के अरे त्यहाँ चाहिँ इमर्जेन्सी जत्तिकै उ गरेर त्यहाँ हता चाँडो चाँडै अब बोर्डर वालहरू चाहिँ फेरि बनाउन थाल्ने भनेर अर्डर दिएका छन्। त्यसलाई काम गर्ने कुरा कति होला, त्यस पछाडि मान्छेहरू बन्द गर्ने कुराले कतिको प्रभावित गर्ला, त्यो अर्को विषय छ होइन। अब फेरि कस्तो पार्टी हो भने रिपब्लिकन पार्टी चाहिँ म आफ्नै सम्झनाबाट भन्ने हो भने अथवा धेरैले अहिले समयपछि आइकनिक जस्तै हुन्छ कि रेगनले बोलाएको त्यो बेला कुरा कि गोर्बाचेभलाई बर्लिन वाल ढल्नुभन्दा पहिले Mister Gorbachev tear down the wall भन्नुहुन्थ्यो, बर्लिन वाल भत्काउ भनेर। भने दुनियाँमा विचारलाई, व्यक्तिलाई, व्यापारलाई, वस्तुको होस् सेवाको होस्, पर्खालले रोक्न सक्दैन। पर्खाल भत्काउ भन्नेले आज आफ्नै सीमाको मेक्सिकोमा पर्खाल लगाएर रोक्नुपर्छ, रोक्छु भनेर लागेको छ कि त्यही रिपब्लिकन पार्टी, त्यो रिपब्लिकन पार्टी आजको दिनमा यहाँसम्म पुगेको छ भन्दा यो चुनौती कति हुन्छ त्यसले सम्बन्धमा। अब अर्को कुरा भन्नु छ भने रिपब्लिकन पार्टीसँग जोडिएकोमा अब फ्री ट्रेडको पक्षमा उभिया पार्टी हो। उनकै लिगेसी पहिले रेगनको, त्यस पछाडि पछि बुस, बाउ बुसको लिगेसीबाट क्लिन्टनले NAFTA, North Atlantic Free Trade Agreement sign गरे। त्यो फ्री ट्रेड एग्रिमेन्ट पास गर्नलाई डेमोक्रेटिक पार्टीको भोट नपाउने भए, थुप्रो सङ्ख्यामा डेमोक्रेटिक पार्टीले त्यो नाफ्टालाई सही नगर्ने भएपछि रिपब्लिकन पार्टीका सांसदको ठुलो मात्रामा, डेमोक्रेटको कम भोट, रिपब्लिकनको थुप्रो भोट लिएर नाफ्टा पास गरे। आज नाफ्टा खारेज हुने, खारेज त अगाडि नै गरेको थिए। त्यसपछि अब क्यानाडासँग नयाँ ट्रेडको एग्रिमेन्टको कुरा अथवा होच्याउने कुरा, ट्याक्स बढाउने कुरा, मेक्सिकोसँग पर्खाल लगाउने कुरा भन्दाखेरि त्यो ठाउँबाट आजको राजनीति यहाँसम्म आइपुग्यो नि त। यो राजनीतिको एउटा अपिल चाहिँ छ। एउटा अपिल के भन्दाखेरि जस्तो फेरि फर्केर हेर्ने हो भने कसरी ट्रम्पले चुनाव जिते भन्दाखेरि तिनवटा चारवटा स्टेटको कुरा होला नि त। त्यसमध्ये पनि सबैभन्दा बढी मिसिगन, विस्कन्सिन, पेन्सिल्भेनियाको बढी कुरा आउँछ। यो तिनवटा स्टेट कमला ह्यारिसको तर्फबाट गयो भए कमला ह्यारिस राष्ट्रपति हुन्थिन्। मिसिगन स्टेट के हो त भन्दाखेरि मिसिगन स्टेट एउटा जमानामा तिनटै ठुला मोटर उत्पादन गर्ने कम्पनीहरूको हेडक्वार्टर हो। थुप्रै सङ्ख्यामा म्यानुफ्याक्चरिङ जागिर भएको ठाउँ हो। जब अमेरिकामा के अरे म्यानुफ्याक्चरिङ काम बाहिरबाट लिन थाल्यो, सस्तोमा मेक्सिकोमा हुने, सस्तोमा एसियाका मुलुकहरूमा हुन सक्ने कामहरू चाहिँ त्यहीँबाट लिएर त्यसमा चाहिँ एसेम्बल गर्ने आफ्नो प्लान्ट चाहिँ अमेरिकामा गर्न थालेपछि थुप्रो म्यानुफ्याक्चरिङ जब ब्लू कलर वर्कर भन्छ, यी स्टेटहरूलाई पनि ब्लू वाल स्टेट भन्छ। ब्लू वाल स्टेटको मान्छेहरू जागिर नपाएपछि ए यो बाहिरबाट आएको प्रवासीले तिम्रो जागिर लियो, तिम्रो जागिर गयो, विदेशमा गयो, के अरे अहिले के भन्दाखेरि हामीले खास टारिफ लिँदैनौँ, भन्सार लिँदैनौँ, भन्सार नलिकन आयात गरेको सामान बनाउने ठाउँमा बसेको छ, तिम्रो जागिर त चिनमा पुगेको छ, तिम्रो जागिर त एसियामा पुगेको छ, तिम्रो जागिर भारतमा पुगेको छ, बङ्गलादेशमा पुगेको छ, तिम्रो जागिर साउथ कोरियामा पुगेको छ, तिम्रो जागिर मेक्सिकोमा पुगेको छ, तिम्रो जागिर क्यानाडामा पुगेको छ भन्ने नाराबाट मान्छेलाई के भने मेरो जागिर फिर्ता लिएर आउनु त यी सबैलाई ठुल्ठुलो धेरै धेरै भन्सार लगाउने, यिनलाई छिर्न नदिने खालको बाटो भने मेरो जागिर त फेरि फर्केर आइहाल्यो नि, आप्रवासीले मेरो जागिर लगायो भन्दाखेरि त्यो भोट लिनलाई त जाति भयो होला। तर एउटा समय पछाडि यो सबै चिज अमेरिकाले आफै उत्पादन गर्दै जाने हो भने त कस्ट अफ प्रोडक्सन त बढ्छ नि त। कस्ट अफ प्रोडक्सन बढेपछि कम्पिटेटिभनेस रहन्छ कि रहँदैन त, त्यो अर्को चुनौतीको विषय होला। त्यसैले उनले लिएको अर्थतन्त्रको बाटोबाट निस्किने चुनौतीलाई त भोलिका दिनमा हेर्दै जाउँला। तर अहिले लिएको बाटो भने चाहिँ मान्छे पनि नआउन्, सामान पनि उनको सस्तोमा आएको सामान नआओस्, जसले गर्दाखेरि त्यही काम गर्ने, तर त्यो काम चाहिँ बाहिर विदेशमा गरेको मान्छेले त्यहाँ जागिर बन्ने, यहाँको जागिर खोसिने। आखिरी दुनियाँमा अमेरिकामा हेर्नुहुन्छ भने अमेरिका गएको 20-25 वर्षमा बिचको मिडल क्लास सबभन्दा अमेरिकाको सबभन्दा तागत भनेको मिडल अमेरिका 80-80 85% जनसङ्ख्या चाहिँ निकै धनी पनि होइन, निकै गरिब पनि होइन, त्यसको उन्नतिबाट डेमोक्रेसी चाहिँ असाध्यै बढी भाइब्रेन्ट भएर बसेको हो नि त। तर त्यो जमातले चाहिँ हाई स्कुल पास गरेको, त्यसपछि जागिर गर्न थालेको त्यो मान्छेहरूको जागिर ठुलो सङ्ख्यामा गएपछि सबैभन्दा बढी के अरे आफ्नो आर्थिक स्थिति तल खस्केको, बेरोजगारीको चपेटमा परेको, बाहिर जागिर गएको चाहिँ त्यो समुदाय हो। त्यो समुदायको मत हिजो चाहिँ डेमोक्रेटिक पार्टीले सहज रूपमा पाउने भोट हो क्या सबै यस्तो मान्छे। आजको दिनमा रिपब्लिकन पार्टीले ट्रम्पले त्यो भोटबाट चुनाव जिताएको छ। तिनलाई खुसी पार्ने क्रममा कति उनको व्यवहारिक राजनीति हुन्छ थाहा छैन। तर अब एउटा विषय चाहिँ स्वाभाविक रूपमा उनी एउटा बाटो समातेका छन्। तर अमेरिका व्यक्ति त एउटा हो, तर सँगसँगै अप्ठ्याराहरू अगाडि देखिन थाल्यो भने त्यसै किसिमको एडजस्टमेन्ट पनि हुन्छ नि त। आखिरी रेजिलेन्स त्यहाँको डेमोक्रेसीको छैन भन्नलाई गाह्रो होला होइन। अब आजको दिनमा उनले 6 जना त्यो जनवरी 6 को रायटर्समध्ये 6 जनाको सजायलाई घटाउने बदल्ने काम गरे, 1600 मान्छेलाई माफ गरे होइन। त्यो मामुली कुरा त होइन, तर यी विषयहरूले बिस्तारै तत्कालीनले यसो गर्छन् भन्ने मान्छेले अनएक्सपेक्टेड पनि थिएन यो। तर मान्छे आम मान्छेको जीवनमा चाहिँ के प्रभाव पार्छ। हिजो अब हाम्रो जागिर बाहिरबाट बाहिर लिएर गयो, मेक्सिकोले लग्यो, अर्कोले लग्यो, अथवा बाहिरबाट आएर बसेका मान्छे तिनका सन्तानले लग्यो भन्ने मान्छेहरूले भोलि त्यो जागिर फिर्ता आएको न त त्यहीँ अगाडि आँखा अगाडि हुन्छ नि त। एक वर्ष पछाडि त नाराबाट हुन्न, त्यसबाट आएको परिणामबाट हुन्छ होइन। न सोचकै जस्तो कुरा गर्ने हो भने त अहिले संवैधानिकता नै अदालतमा परीक्षण गर्ने चरणमा पुगेको छ कि ट्रम्पले फेब्रुअरीको एउटा मितिदेखि केही खाले मानिसहरू त्यहाँ जन्मिए पनि अमेरिकाको नागरिक हुने बाटो बन्द गर्ने आदेश दिएका छन् होइन। त्यो आदेश संवैधानिक छ छैन भन्ने अदालतले पनि फैसला गर्नुपर्ने हुन्छ होला। अमेरिका भन्ने मुलुक बनेको सभ्यताको आधार आप्रवासीको मुलुक हो। कोही मान्छे पनि त्यहाँको आखिरी अमेरिकन इन्डियन्स बाहेक त त्यहाँको मूलवासी त कोही पनि छैन। आप्रवासीले बनेको देशमा त्यहाँ आएर जन्मेको सन्तान पनि को चाहिँ नागरिक बन्न सक्छ, को चाहिँ नागरिक बन्न सक्दैन भन्ने विषयको अलि अलि गहिरो नै त्यसको सिग्निफिकेन्स हुन्छ होला जस्तो लाग्छ मलाई। अरू चिज ठिकैसँग गइराख्दाखेरि, अर्थतन्त्र ठिकैसँग गइराख्दाखेरि यस विषयमा कुरा नहोला, तर त्यो भएन भने त यो समाजलाई सांस्कृतिक रूपमा पनि परिवर्तन गर्न खोजा भन्ने अर्थमा अनि फेरि त्यसको ब्याकल्यास के हुन्छ थाहा छैन, त्यतातर्फ पनि समयले टुङ्गो गर्ने कुरा हो। अर्को विषय युरोपसँग सम्बन्ध कसरी जान्छ। युरोपलाई अब तिमीले पैसा तिरेको छैनौ, यति के अरे डिफेन्स बजेटमा पैसा पुगेन, तिम्रो मात्रै सुरक्षा दिने, पैसा हामी खर्च गर्ने, सुरक्षा तिमीले पाउने मात्रै भनेर त नपुग्ला नि त। आखिरी युरोपको डिफेन्स बजेट बढाएको छ, बढ्ने क्रम छ, सबैमा 3% अफ जिडिपी डिफेन्स बजेट पुर्याउने या पुग्दै गरेको या पुर्याउने क्रममै भएको देशहरू देखिन्छ। उनीहरू आफै पनि त्यो बाटो ध्यानमा परेकै देखिन्छ। तर अमेरिकासँग नितान्त कारोबारी सम्बन्ध हुन थाल्यो भने अनि त्यो कारोबारी सम्बन्धले एउटा स्पेस त क्रिएट गर्ला नि त। अर्को कारोबारी सम्बन्ध त अर्को इकोनोमिक ग्रेट पावरसँग चिनसँग पनि हुन सक्ला नि त। आखिर त्यही काम बजार पनि चिनमा ठुलो बजार छ, चिनसँग सम्बन्धलाई नेटोको आँखाबाट हेर्नु नपर्ने भयो भने युरोप के हुने हो त? अथवा एकदमै युरोपभन्दा बाहिर तर बेलायतसँग सबभन्दा घनिष्ठतम सम्बन्ध भएको मुलुकमध्ये बेलायतको लेबर पार्टी र कियर स्टार्मरको र ट्रम्पको पार्टी र ट्रम्पको टिमको, ट्रम्प एडमिनिस्ट्रेसन भन्ने चलन छ अमेरिका, सम्बन्ध के हुन्छ भन्ने कुराले अर्को प्रभाव गर्ला नि त होइन। स्वाभाविक रूपले युक्रेनको युद्ध कसरी अन्त गर्नेछन् ट्रम्पले भन्ने विषय, युक्रेनको युद्ध उनले जसरी अन्त गर्छन् त्यसको आधारबाट युरोपले आफ्नो सुरक्षा र युरोपले आफ्नो अमेरिकाको सम्बन्धलाई फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने हुन्छ होला नि त होइन। त्यस्तै अब यतातिर इजरायलको हमासको युद्धमा त ट्रम्प झन् चर्को मान्छे भएको हुनाले हमासवालाहरूलाई, प्यालेस्टिनीहरूलाई धेरै अब हाम्रो स्पेस छैन भनेर खाडीका देशहरूले अघि नै सम्झौता गर्ने प्रक्रिया प्रारम्भ गरे। ट्रम्प आउनुभन्दा अगाडि नै बाइडेनको समयमै एउटा टुङ्ग्याएर त्यसलाई अगाडि लिएर जाने प्रबन्ध सुरु गरेका छन् होइन। त्यो अर्को विषय भयो होला। अर्को अमेरिकाको प्रविधि दुईवटा बलियो आधारमा अड्याएको छ। एउटा यसको ब्याङ्किङ प्रणाली, कुनै पनि फाइनेन्सियल ट्रान्ज्याक्सन अमेरिकाकोले चाहने हो भने त्यो अमेरिकाले थाहा नपाइकन कुनै पनि ट्रान्ज्याक्सन हुन नसक्ने आजको दिनको आजको छ। त्यस्तै टेलिकम्युनिकेसन अमेरिकाको नोडमा नपुगिकन कहीँ पनि जान नसक्ने खालको एउटा खालको अवस्था छ। यो दुईवटा विषय र त्योसँग जोडिएको अब डलरमा, डलर डिनोमिनेटेड एसेटमा व्यापार हुन्छ। त्यो तिनवटा चिजलाई कसरी प्रयोग गर्ने, त्यसलाई आफ्नो बार्गेनिङ लेभरेज त होला, त्यसले एउटा बलियो आधार सुपर पावरको रूपमा होला। आजको दिनमा डोमिनेन्ट अर्को ग्रेट पावरभन्दा निकै डोमिनेन्ट सुपर पावर होला, तर त्यसलाई हतियारका रूपमा प्रयोग गर्ने अवस्था भयो भने त्यसले त निकै प्रेसिपिटेटिङ इम्प्याक्ट हुन्छ, क्यास्केडिङ इफेक्ट होला। त्यसपछि त्यस्तो दुनियाँ चाहिँ के हुन्छ भने अहिले हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यतातर्फ विषय। अर्को अब यसलाई एकछिन तिनीहरू छोडिदिने हो भने हामीले अब एकैपल्ट गर्दाखेरि ट्रम्प आए प्यारिस एग्रिमेन्टबाट निस्के, बाइडेन आए प्यारिस एग्रिमेन्टलाई रिइन्स्टेट गरे, त्यसो भए फेरि ट्रम्प आए आएको पहिलो दिन नै प्यारिस एग्रिमेन्टबाट निस्क्यो भन्दाखेरि क्लाइमेट चेन्ज चाहिँ बेकारको फजुलको कुरा हो भन्ने जुन उनको र उनका नजिकमा रहेको मान्छेको मान्यता छ नि त, त्यो मान्यता हामी कसैलाई पनि देख्दाखेरि त्यो मान्यता ठिक भन्ने लाग्दैन। आजको दिनमा के अरे जसरी हिमाल पग्लेको हाम्रो आँखा अगाडि छ, जसरी हाम्रो दुनियाँमै हरेक वर्ष अघिल्लो वर्षभन्दा झन् तातो झन् तातो भएको छ, चिसो आउँदाखेरि निकै नराम्रोसँग चिसो आउने, त्यसो भए माथिका आर्कटिक आइसहरू पनि पग्लिन थाल्ने, त्यसो समुद्रको सतह माथि जाने। हाम्रै नेपालमा पनि के भन्दाखेरि हिमालहरू पग्लिने मात्रै होइन कि हामी कहाँ माथि भएका के भन्दाखेरि हिमतालहरू पनि पग्लिने क्रम देखिन्छ। अनि त्यस्तै ठुल्ठुला के अरे बाढी पहिरोहरूको जोखिममा हामी यताका वर्षमा आएर निकै पर्न थालेका छौँ। त्यस्तै बेमौसममा आएर एकैपल्ट बर्खा हुने, बाढी आउने त्यो पनि हामीले देखिरहेको छौँ। अनि चराचुरुङ्गीहरूमा पनि भएको परिवर्तन देख्दाखेरि त क्लाइमेट चेन्ज हावा कुरा हो भने देखिँदैन। प्री इन्डस्ट्रियल बेलाभन्दा 1.5 सेल्सियसभन्दा बढी गयो भने चाहिँ ठुलो कठिनाइ हुन्छ भने अहिले 1.5 सेल्सियस त माथि पुगिसक्यो नि त। यसको इम्प्याक्ट त जहाँ पनि देखेर आखिरी क्यालिफोर्नियावासीले केही नभए पनि जसरी आगो लगाएको छ, कहिले कता कहिले कता आगो लागिरहेछ, त्यसबाट त सबै देखिरहेको छ नि इम्प्याक्ट परेको छ। त्यसैले अब क्लाइमेट चेन्ज केही पनि होइन, यो बेकारको भन्ने कुरा गऱ्यो भने एउटा त त्यो सत्यमा आधारित छ कि छैन भन्ने ठुलो गम्भीर प्रश्न हो। अब दोस्रो प्रश्न के भन्दाखेरि क्लाइमेटका बारेमा गम्भीर अमेरिका भएन भने चिन किन गम्भीर होला त? क्लाइमेटका बारेमा भारत किन गम्भीर होला? कुनै पनि देश हिजो एउटा समयमा जुन बेला अमेरिकाले आफ्नो बलियो औद्योगिक आधार सृजना गर्दै थियो त्यो बेला क्लाइमेटको ध्यान नदिकन क्लाइमेटलाई जतिसुकै प्रभाव दुष्प्रभाव पारे पनि आफ्नो विकास गर्ने बाटो भयो नि त। आजको दिनमा त्यो सबैलाई रोक्नुपर्छ भन्ने मान्यता रहेको बेला अनि बाँकी दुनियाँलाई कुन व्यवहार गर्न लाउने भन्ने कुरामा त कि त अमेरिकाले त्यो नेतृत्व दुनियाँको एउटा नेता मन पराए पनि मन नपराए पनि दुनियाँको नेता त अमेरिकालाई मानेको छ नि मान्छेले, मन पराएर मन नपराएर त्यो ठाउँबाट त बिस्तारै खाली गर्दै गएको देखिन्छ। त्यो खाली गर्दै जाँदाखेरि पर्ने इम्प्याक्ट। त्यसको अर्को सामान्य उदाहरण डब्लुटिओबाट बाहिर निस्क्यो भने अमेरिकाले डब्लुटिओ स्थापना गर्ने बाटो त अमेरिकाले लिएको बाटो हो नि त। अमेरिकाले लिएको बाटो के अरे ग्याटको नेगोसिएसनदेखिको 40-50 वर्षको दोस्रो विश्वयुद्ध पछाडिको नेगोसिएसन पछाडि बल्ल आइपुग्दाखेरि के अरे 21औँ शताब्दी आइपुग्दाखेरि बल्ल डब्लुटिओ भयो। तर डब्लुटिओमा अहिले सेटब्याकहरू थुप्रो होला, तर डब्लुटिओबाट निस्किने भन्ने बित्तिकै त अनि अमेरिकाले त्यसबाट फाइदा पाएन भने मजाले पहिले फाइदा पायो, तर अहिले चिनले अझ बढी फाइदा पाएछ भन्ने कुरा होला। त्यसैले कारोबारको मात्रै हिसाबबाट एउटा होला, तर डब्लुटिओ भन्ने अर्डर बाँकी नरहँदाखेरि त त्यस पछाडिको एडजस्टमेन्ट पनि त अरूले पनि खोज्ला नि त। त्यो खोज्ने क्रमले दुनियाँलाई कसरी प्रभावित गर्छ भन्न सकिने अवस्था आएको छैन नि। अझ ग्लोबल लिडरसिपसँग जोडिएको अर्को प्रश्न पनि हेर्ने हो भने WHO, वर्ल्ड हेल्थ अर्गनाइजेसनकोबाट निस्किने भन्दाखेरि हो, हिजो रेगनको टाइममा पनि युएन सिस्टम काम लाग्ने भएन, हाम्रो पैसामा मात्रै छ, थुप्रो पैसा हालेको छौँ, युएन सिस्टमबाट विथड्र गर्ने हो, फजुलमा पैसा गर्छ, अमेरिकी जनताले तिरेको तिरोबाट यी सिस्टमहरू चलाएको छ भन्ने त थियो। तर आज डब्लुएचओबाट आउँदाखेरि यिनको चाहिँ उसमा यसलाई गहिरो रूपमा चित्त नबुझेको कुरा चाहिँ कोभिड पछिको परिस्थितिलाई ह्यान्डल गर्नलाई यिनले के अरे कोभिडलाई चाइनाबाट आएको, चाइनाले सृजना गरेको भाइरस हो भन्नेसम्म भने, अनि त्यो चाइनिज भाइरससम्म भन्यो भने अब आजको दिन त्यही मानसिकताबाट चल्ने हो कि किन डब्लुएचओबाट बाहिर जानु पऱ्यो त? WHO आजको दिनको प्राथमिकता होइन त? भोलि के भन्दाखेरि पेन्डेमिक त एउटा कोभिड मात्रै अब आउने क्रम बन्द भएन नि त। हाम्रो सभ्यता जहाँ पुगेको छ, टेक्नोलोजी जहाँ पुगेको छ, हाम्रो के भन्दाखेरि एकअर्कासँग यति छिटै भेट्ने हाम्रो जुन चलन छ, हिजो के अरे प्लेग आएको बेला, कालो प्लेग आएको बेलामा 1.5 वर्ष 2 वर्ष लाग्थ्यो भने फैलिनका लागि, आज त के भन्दाखेरि 24 घन्टा नपुग्दाखेरि दुनियाँभरि रोगहरू फैलिन सक्ने अवस्था। यो अवस्थामा एकातिर त्यो पनि छ भने अर्कोतिर के भन्दाखेरि खोप पनि के भन्दाखेरि 5 वर्ष लाग्दैन, आज के अरे 1 वर्ष नपुग्दै खोप बनाउने ठाउँमा पनि पुगेको छ। तर यतातिर फर्केर आउने भने यस्ता किसिमका घटनाहरू भयो भने अनि डब्लुएचओले आफ्नो आफ्नो तागत गुमाउँदै जाने, त्योको प्रभाव, डब्लुएचओको प्रभाव घट्दै जाने भने त्यसले दुनियाँमा के प्रभाव पर्ला कुनै पनि अर्को पेन्डेमिकमा आउँदाखेरि? यी सबै विषय त आजको दिनमा हामी अनुमान गर्न सक्छौँ, तर ती त समयले देखाउँदै जाने कुरा होला नि त। साङ्केतिक रूपमै भन्ने हो भने के अरे लिङ्ग चाहिँ पुरुष र स्त्री मात्रै हुन्छ, अरू रहँदैन भन्दाखेरि अचम्म खाले कुरा भयो। तपाईँ देशको सबैभन्दा ठुलो कार्यकारी मान्छेले, जसको हातमा सबै तागत छ, दुनियाँको सबभन्दा बलियो मान्छेले यस विषयमा सांस्कृतिक रूपमा मान्छेका बायोलोजीका कारणले केही फरक हुन्छ, अर्को किसिमको जीवन मान्छेले बाँच्न चाहेको हुन्छ, त्यो ठिक होला नठिक होला मलाई जस्तो लाग्ला, तर त्यसको स्पेस चाहिँ पुरै बन्द गरिदिन्छु भन्ने मान्यताले त समाजलाई सांस्कृतिक रूपमा पनि हल्लाउला नि त। समाज त त्यो त अमेरिकाको समाजलाई हल्लाउला नि त, होइन? यो त बाहिरबाट आउने आप्रवासीसँग जोडिएको समस्या भएन होला। जुन लिबरल डेमोक्रेटिक अर्डरको के अरे फ्ल्यागसिप कन्ट्री, जसका साह्रै ठुलो अप्ठ्यारो पऱ्यो, प्रजातन्त्रमा सकस पऱ्यो भने हेर्न खोज्ने देशमा ती आफ्नो झन्झटमा समाज कस्तो बनाउने भन्ने चाहिँ सोसियल इन्जिनियरिङको नयाँ बाटो समातिरहेको छ भन्दाखेरि त्यसले पनि त अमेरिकाको एउटा अर्को खालको सत्ताको पैसाको भन्दा अर्को तागत, विश्वासको तागतलाई काहीँ न काहीँ प्रश्न बाहिर अन्तर्राष्ट्रिय रूपमा त्यसले प्रश्न खडा गर्ला, आफ्नो देशभित्र एउटा सांस्कृतिक रूपमा त्यसले जग त अलिकति हल्लाइदिन्छ होला नि भने यसको पनि प्रभाव छ। अहिले झट्टै हेर्दाखेरि त क्यालिफोर्नियाका लिबरलहरूको सोचभन्दा बाहिर नगइकन हुँदैन भन्ने आयो। जस्तो डेमोक्रेटिक पार्टीलाई यो पालि पनि अघिल्लोपल्ट हिलरी क्लिन्टनको टाइममा पनि यिनलाई अमेरिकाको जनताभन्दा विदेशी आप्रवासी के अरे इलिगल इमिग्रेन्टको चिन्ता बढी छ। यिनलाई सामान्य ट्रेडिसनल परम्पराका परिवारहरू के बाउ आमा छोराछोरीको परिवारभन्दा नयाँ खालका सम्बन्धहरूलाई गे, लेस्बियन, ट्रान्सजेन्डर, बाइसेक्सुअल को चाहिँ समस्यालाई चाहिँ यिनले सबभन्दा बढी मुख्य बनाएको छ। त्यसैले थुप्रैको सङ्ख्यामा प्राय समाजका सबै मान्छे जोडिने समाजभन्दा अलिकति सानो फ्रिन्जमा बसेका मान्छेहरूको सुरक्षालाई चाहिँ मूल विषय बनाएर हिँड्ने, त्यसरी यिनको पार्टी चाहिँ मूल पुराना मान्यताहरू, पुराना परिवारहरूलाई जोगाउनेतिर लागेन भनेर एउटा क्रिटिसाइज गर्ने ठाउँसम्म त बुझ्न सकिन्छ। तर त्यो थोरै सानो सङ्ख्यामा रहेका मानिसहरूप्रति तिमीको त अस्तित्व नै छैन, तिम्रो त बायोलोजी पनि त्यो हुनै सक्दैन भन्दाखेरि त त्यो भन्न सक्ने आधार त एउटा व्यक्तिसँग छैन नि त। विज्ञानले हामीलाई त्यहाँसम्म पुऱ्याएको छैन नि त। फेरि लोकतन्त्रको मूल्य मान्यतालाई ध्यानमा राख्ने भने मान्छेको आफ्नो स्पेस, व्यक्तिगत स्पेसलाई अपमान गर्छु, सम्मान गर्दैन, राज्यको तागतलाई प्रयोग गरेर त्यो स्पेसलाई समाप्त गर्छु भन्दा त्यसले के सन्देश दुनियाँभरि जान्छ, त्यो पनि महत्त्वपूर्ण विषय होला नि भन्ने मलाई लाग्छ। त्यसले यी सबै विषयहरू समग्रमा हेर्दाखेरि अमेरिकाभित्र आउने परिवर्तन, अमेरिकाको क्यानाडा र मेक्सिकोसँग सम्बन्ध, अमेरिकाको युरोप, अमेरिकाको युरोपियन युनियन बाहिर भएको बेलायतसँग सम्बन्ध, अनि अमेरिकाको रसियासँगको, चिनसँगको सम्बन्ध, यी सबै विषयहरूमा अथवा मिडल इस्टमा के अरे गल्फ कन्ट्रिजमा हुने सम्बन्ध कति अब खनिज तेल उत्पादन कति गर्ने हो, बाहिर खनिज तेल ल्याउने कुराका लागि के हुने हो, त्यसले गर्दाखेरि मिडल इस्टका कन्ट्रीहरूको के अरे तेल कति लिने हो अथवा रसियासँगको नयाँ सम्बन्धको आधारमा रसियासँग तेल लिने कुरामा के होला, त्यसका लागि युरोपसँग सम्बन्ध चिस्यो भने त्यसले तेल चाहिँ कहाँबाट लिने, मिडल इस्टबाट लिने कि रसियाबाट लिने कि, उनको के सम्बन्ध हुन्छ, यी सबै विषयहरू त एकदमै भनि नसक्नुहुन्छ। Can of worms भन्दाखेरि माथि ढकनी खोलेपछि सबै किराहरू स्याउ स्याउ बाहिर आएर कता जान्छन् भनेर भने जस्तै त्यो ठाउँमा ट्रम्पको यो नयाँ प्रेसिडेन्सीले हामीलाई उभ्याएको छ जस्तो लाग्छ। त्यसैले यसलाई धेरै कुरा भन्नलाई गाह्रै छ, प्रक्षेपण गर्ने भन्दा बढी गर्न नसकेला। अब एउटा विषय, यी सबै कुरा गरिसक्दा एउटा विषयमा हामीले कुरा गर्नुपर्ने हुन्छ, जुन विषय चाहिँ अर्को गम्भीरतापूर्वक अन्तर्राष्ट्रिय सम्बन्धमा आएको देखिन्छ। ट्रम्पले मान्छेलाई अपमान गर्न त कसैलाई बाँकी राख्दैनन् होइन, सबैलाई अपमान गर्ने बोली उनको छ होइन। जसरी उनले आफ्ना प्रतिद्वन्द्वीहरूलाई अपमान गरे, अरूलाई अपमान गरे, महिलाहरूलाई अपमान गरे, त त्योभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि त्योभन्दा बियोन्ड अहिले कसरी पुग्यो भन्दा क्यानाडालाई 51औं राज्यका रूपमा क्यानाडाको गभर्नर भनेर जस्टिन ट्रुडोलाई भन्दा जस्टिन ट्रुडोलाई आफै आफ्नो अप्ठ्यारो थियो। लिबरल पार्टी आज सबैभन्दा अनपपुलर भएको छ यतिका वर्ष, 3टा चुनाव 9 वर्ष पछाडि सबभन्दा कम योपालि मत होला, फेरि तेस्रो पार्टी होला कि भन्ने छ। त्यो बेला ट्रम्पले फेरि के भन्दाखेरि अपमानित गर्दाखेरि गभर्नर भन्दाखेरि ट्रुडोलाई त्यहाँ भएको लिबरल पार्टीमा त निकै ठुलो भुइँचालो गयो होला, क्यानाडाको चुनावमा एउटा प्रभाव थियो होला, तर क्यानाडाको मानसमा अमेरिकाको 51औं राज्यका रूपको मानस त होइन होला नि त। अझ क्यानाडाको त्यो छ भने जुन मुलुक मूलत ट्रम्पले मुखले नभन्ने तर मानसमा उनलाई समर्थन गर्नेहरूको मेक अमेरिका ग्रेट अगेन भने अमेरिका चाहिँ खास त के भन्दाखेरि युरोपका आप्रवासीहरूको देश हो, अरू रङका आप्रवासीको, अरू जात जातिका आप्रवासीको देश होइन भन्ने खालको मानसिकता नबोलिकन पनि स्थापित भएको ठाउँ झन् मेक्सिकोसँग सम्बन्धको झन् कल्पना गर्न अझ हामीलाई केसम्म हुन्छ थाहा छैन। त्यस्तै प्यानामा नहर कार्टरको बेलामा उनीहरूको सभरेन्टी स्वीकार गरेर, तर अमेरिकाले त्यसलाई प्रयोग गर्ने कुरामा अमेरिकाले सम्झौता गर्दैन, पक्का हो। तर अब त्यसमा ट्रम्पले अहिले भनेको कुरा प्यानामा नहरको नियन्त्रण नै आफैले लिने हुन् कि त्यसको सार्वभौम सत्ता लिने हुन् कि अथवा त्यसमा तिर्ने तिरो मात्रै घटाउने हुन्, कहाँ गएर ल्यान्ड गर्छ यो विषय थाहा छैन। त्यसले अर्को कुरा स्थापित गर्ने होला। ग्रिनल्यान्ड भन्ने देश आज डेनमार्कको अधीनमा छ। ग्रिनल्यान्ड हामीले किन्छौँ भनेर भने, डेनमार्क किन्छौँ भने अघिल्लोपल्ट पनि भनेको थियो, अहिले पनि भनेको थियो। अहिले असाध्यै गम्भीर रूपमा लेख्ने म्यागजिन the इकोनोमिस्टलेसम्म एउटा यो खालको बहस सायद पहिले हुन्न थियो होला। हामी जस्तो मुलुकको मान्छे त अचम्मैको खाले बहस हुन्छ। ग्रिनल्यान्डमा 57,000 मानिस छन्, त्यहाँ ठुलो खनिजहरू होला, त्यसको लागि उत्खनन गर्न सक्ने कुरा पछिको कुरा भयो। त्यो खनिज भयो भने त्यसमा धनी हुन्छ भन्ने छैन। हिराको धनी देश के अफ्रिकामा मान्छे काटाकाट गरेर मारामार गरेर बस्ने पनि छ, त्यसलाई बिर्सिदिउँ। तर सतहमा आजको दिनमा जति तिनको कुल ग्राहस्थ उत्पादन छ त्यसलाई आधार बनाएर हेर्ने हो भने त्यहाँको त्यो कुल ग्राहस्थ उत्पादन गर्न सक्ने कुनै पनि व्यापारी घराना भन्ठान्ने हो भने त्यसको 50 अरब डलर बराबरको मूल्य भनेर अनुमान गर्न सकिन्छ भने 57,000 जनतालाई 50 अरब बराबरको के अरे यिनको सम्पत्ति हो भनेपछि किनबेच गर्दा एउटा मान्छेले 10 लाख डलर पाउने हो। अब प्रश्न त्यहाँ के भन्दाखेरि एउटा खाले के देखिन्छ, 10 लाख डलर हरेक मान्छेले लिने कि नलिने त भोलिको भविष्य थाहा छैन, खनिज प्रयोग गर्न सक्छ के खनिज छ थाहा छैन, खनिजलाई पनि एउटा लोकतान्त्रिक अर्डर भएन भने के कन्टेस्टेसन भयो भने त्यो झन् अशान्ति, असुरक्षा, अशान्ति, द्वन्द्वमा धकेला कि भनेर त्यो बहस होला। तर एउटा मुलुकको सार्वभौम सत्ता त्यहाँको कति भ्यालु छ अनि त्यो भ्यालुको किनबेच गर्दाखेरि त्यहाँको जनताले नागरिकले कति पैसा पाउँछ भन्ने विषय त होइन होला नि त। त्यति मात्रै होइन, अमेरिका आजको दिनमा अझ विस्तार गर्ने चरणमा छ भनेर साम्राज्यवादी अमेरिकाको रूपमा त ट्रम्पले फेरि भने नि त साम्राज्यवादको त अन्त भयो नि त होइन। साम्राज्यवाद मार्समा पनि हाम्रो के टेरिटोरी छ, हाम्रो सीमा मार्ससम्म छ भन्दा मार्ससम्म सीमा छ भन्ने, ग्रिनल्यान्ड किन्छु भन्ने, क्यानाडा हाम्रो प्रदेश हो भन्ने, प्यानामा नहर अब अमेरिकाको हुनुपर्छ भन्ने, यस्तै भन्दै जाने कुरा यसलाई दुनियाँले नितान्त व्यापारिक सम्झौताका लागि ट्रम्पले सुरुमा अलिकति तर्साउने पोजिसन लिएर भोलि सम्झौता गर्ने बाटो भन्ने एउटा अर्थ लाग्ला। तर यी नै भाष्यहरू दुनियाँको राजनीतिमा रह्यो भने यसले दोस्रो विश्वयुद्ध पछाडि उपनिवेशवादको अन्त गरेर सार्वभौम राष्ट्रहरू साना हुन् ठुला हुन् तिनको सार्वभौम सत्ता रहन्छ र तिनको सार्वभौम सत्तासहितको बराबरीको सम्बन्ध, सभरेन इक्वालिटीको सार्वभौम बराबरीको सम्बन्ध हो भन्ने जुन वर्ल्ड अर्डर स्थापना भएको आज 75 वर्ष नागिसकेको छ। 75 वर्ष पछाडि त्यो वर्ल्ड अर्डर फेरि पुनर्परिभाषित हुन थाल्यो भने त्यसको त कल्पना गर्न नसकिने इम्प्याक्ट हुन्छ जस्तो लाग्छ मलाई। यति सबै भनिसकेपछि मैले आशा गर्ने कुरा सबै समस्याहरू मैले के के समस्या आउन सक्छ होला भन्ने कुरा त गरेँ। यसरी हेर्दाखेरि निराशै निराशाको पहाड अथवा अब कसो पो हुन्छ भन्ने अनिश्चयमा हामी धकेलिँदैछौँ, अँध्यारो ठाउँको यात्रा भइरहेछ भन्ने त लाग्ला। तर अर्कोतर्फ कहीँ सोच्दाखेरि ट्रम्पलाई के चाहियो त अब? हिजो एउटा मानिस जसले अमेरिकामा राष्ट्रपति हुने कुरा पनि त्यति गम्भीरतापूर्वक परिकल्पना गरेका थिएन, त्यो मान्छे राष्ट्रपति भयो। राष्ट्रपति भएपछि त्यति ठुलो एउटा पार्टी पुरै आफ्नो कब्जामा, त्यत्रो लिङ्कनको पार्टी आज ट्रम्पसँग सबै जे भने ट्रम्पले मान्ने अवस्थामा पुगेको छ त्यो पार्टी। अनि त्यत्रो ठुलो विरासतको पार्टीमा एक्लै सबै तागत भएको मान्छे हुँदाखेरि अब दोस्रोपल्ट चुनाव जित्छन् जित्दैनन् भन्ने थियो, मान्छेले अब त नजिते हुन्छ भन्ने खालको पनि दुनियाँमा मत त निकै ठुलो थियो नि त, पहिलोपल्ट जस्तो थिएन, पहिलोपल्ट भए के हुन्छ त भन्ने थियो। अहिले अर्को त्यसको बावजुद मजाले 2004 पछाडि 2024मा 20 वर्ष पछाडि इलेक्ट्रोल कलेज भोटमा मात्रै होइन कि पपुलर भोटमा पनि रिपब्लिकन पार्टी 20 वर्ष पछाडि मेजोरिटी पार्टी भएर आएको छ। त्यो तागत भएको मान्छे उनले भनेको बाहेक अर्को बाटोमा अमेरिका हिँड्न सक्दैन। त्यसमा के के थाहा छ, महत्त्वाकांक्षा यी सबै सुरुमा केही अप्ठ्याराहरू देखे, तिनले आउने परिणामहरू देख्दाले उनको मुभ सँगसँगै काउन्टर मुभ त होला नि त। उनले गरेका कामबाट अरू देशहरूले आफूलाई कसरी एडजस्ट गर्दै जाने भनेर दुनियाँको राजनीति, दुनियाँको सम्बन्धहरू, दुनियाँका आर्थिक व्यवहारहरू, वैदेशिक व्यवहारहरू फेरिँदै जाने अथवा सेनाको हतियारसँग त्यो सुरक्षा इत्यादिको अथवा नयाँ टेक्नोलोजीको प्रयोग अथवा अन्तरिक्षमा प्रयोग गर्ने विषय परिवर्तन हुँदै जाँदाखेरि यिनले पनि मेरा सीमा या यो रहेछन् भन्ने बुझ्यो भने त उनको महत्त्वाकांक्षा पनि अब राष्ट्रपति दोस्रोपल्ट भइसक्यो, तेस्रोपल्ट हुन पाइँदैन। त्यो ठाउँमा बसेका मान्छेले अहिलेसम्म कहिले नभएको राष्ट्रपति हुन सक्छु कि म भन्ने महत्त्वाकांक्षा पनि जागृत हुन सक्ला। भने कहिलेकाहीँ त मान्छे के भन्दाखेरि कुन ठाउँबाट ट्यान्जेन्ट कतातिर जान्छ थाहा छैन। त्यसैले मैले चाहिँ आशा गर्ने के भन्दाखेरि ट्रम्पलाई सोझ सकारात्मक दिशातर्फको महत्त्वाकांक्षा जाग्यो र त्यो जगाउनका लागि अमेरिकाको 250 वर्षभन्दा लामो लोकतान्त्रिक संस्थाहरूले, अमेरिकाको त्यति लामो अभ्यासबाट बनेको लोकतान्त्रिक समाजले अमेरिकाबाटमा त्यस किसिमको परिस्थिति निर्माण गर्न सक्यो भने फेरि यी सबै कुरा छोडेर अँध्यारोको यात्रा होइन कि एउटा झन्झटबाट सरक्क दुनियाँलाई निकाल्न सक्ने उपाय पनि त बन्न सक्ला नि त, होइन? त्यसैले मैले नेगेटिभ नोटमा भन्दा पनि अहिले पनि काहीँ न काहीँ अमेरिकाको लोकतन्त्रको परीक्षण छ, त्यो परीक्षणले लोकतान्त्रिक इन्स्टिट्युसन्सहरूको रेजिलेन्ट छन्, थेग्न सक्ने खाले छन् यी चुनौतीलाई भनेर तिनले ट्रम्पले तिनलाई बदल्ने होइन कि ट्रम्पलाई ती संस्थाहरूले बदल्न पनि सक्ला नि। त्यो बदल्यो भने दुनियाँ सबै फाइदामै पुग्न सक्ने पनि हुन्छ भन्ने आशा गरेको छु मैले। यो बाहेक अब हामीले हाम्रो नेपालबाट हेर्दाखेरि सिधै प्रभावित गर्ने कुरा त देखिन्न, तर प्रभावको दुईवटा खाले बाटो मैले देख्छु। एउटा बाटो चाहिँ चीन र अमेरिका सम्बन्ध कसरी विकसित हुन्छ। चीन र अमेरिका सम्बन्ध नितान्त व्यापारसँग सम्बन्धमा जुन तनाव छ त्यो मात्रै अथवा के भन्दाखेरि सैनिक होडको तनाव छ त्यो मात्रै अथवा नयाँ टेक्नोलोजीलाई प्रयोग गर्ने कुराको होड छ त्योमा मात्रै सीमित हुन्छ कि अथवा दुवै देशहरूले आफ्ना सीमा बुझेर सम्बन्ध चाहिँ कटुताको होइन प्रतिस्पर्धाको, मजाको प्रतिस्पर्धाको सम्बन्ध बन्ने हो कि त्यो थाहा छैन। यदि मजाको प्रतिस्पर्धाको सम्बन्ध बन्यो भने ट्रम्पको अमेरिकाको र भारतको सम्बन्धले एउटा स्वरूप ग्रहण गर्ला, किनभने चीन र भारतको सम्बन्ध कटुताको पनि छ, प्रतिस्पर्धाको पनि छ र पारस्परिक सहयोगको पनि सम्बन्ध छ।
त्यसले गर्दाखेरि अब आजको ग्रेट पावर अमेरिका, अर्को त्योभन्दा अलिक सानो खालको स्थापित भइ नसकेको उदाउँदो ग्रेट पावर चिनको सम्बन्ध, त्यसले एस्पायरिङ ग्रेट पावर चाहना, अब ग्रेट पावरमा पुग्छु भन्ने चाहना बलियो साथ राखेर वर्ल्ड स्टेजमा भएको भारतसँगको त्यो सम्बन्धले हामीलाई चाहिँ सिधा सिधा प्रभाव गर्ने। हामी चाहिँ सौभाग्यले भन्नुहोस्, हामी बुद्धि पुग्यो भने हामीलाई सौभाग्य हो, ढङ्ग नजान्यो भने हाम्रो लागि सबभन्दा के अरे दुष्कर हुनेछ यो कि हामी चीन र भारत र चिनको बिचको देश छौँ। अनि हाम्रो बुद्धि पुग्यो, ठिक बाटोमा दुनियाँको राजनीति गयो भने त कुन भाग्यशाली मुलुक होला चिन र भारतको बिचमा बस्नु पायो। अनि तिनको महत्त्व आजको दिनमा हरेक दिन बढ्दै गएको छ। अनि यो तिनवटा मुलुकको सम्बन्ध, अमेरिका चिन, अमेरिका भारत, अनि त्यसपछि अमेरिका चिन भारत, अनि बाँकी दुनियाँ, त्यो सम्बन्धमा अलिकति पनि तनाव कम हुने खालको भयो भने त हामी पनि निकै ठुलो फाइदा लिन सक्ने अवस्थामा पुग्छौँ होला। अथवा त्यो तनावको रूपभन्दा प्रतिस्पर्धाको रूपमा मात्रै रह्यो, तर प्रतिस्पर्धा चाहिँ मजाको रह्यो भने भारतको भूमिका विस्तारित हुन्छ। भारतको भूमिका विस्तारित भएपछि हामीले हाम्रो जियो पोलिटिक्सलाई कसरी ब्यालेन्स गर्ने, हाम्रो भारतसँग सम्बन्ध, यसै पनि हाम्रो भारतसँग सम्बन्धको मूल्यमा अरू कुनै मुलुकसँग सम्बन्ध हुन सक्दैन। चिनसँग हाम्रो नजिकको सम्बन्ध छ, तर त्योभन्दा धेरै गुणा नजिकको सम्बन्ध भारतसँग छ, जे कारणले चाहने नचाहने एउटा विषय होला। त्यसैले भारतसँगको अमेरिकाको सम्बन्धले हाम्रो बाँकी यो चिन र भारतका बिचमा बसेको मुलुकले सञ्चालन गर्ने विदेश नीतिलाई मजाले प्रभावित गर्ने हुन्छ होला जस्तो लाग्छ मलाई। अब त्यसले चाहिँ आर्थिक कुराहरू, अरू कुराहरू, विकासको कुराका लागि, यहाँ लगानी लिएर आउने कुराका लागि, यहाँको पर्यटनको व्यवसाय अगाडि बढाउनका लागि, यहाँको ऊर्जाको विकास गर्नका लागि, यहाँको प्रविधिको प्रयोग लाई र त्यो प्रविधिको प्रयोगबाट नेपालमा विदेशी लगानी भित्राउने अथवा विदेशी मुद्रा भित्राउने कामका लागि, अथवा यो सम्बन्ध सँगसँगै अलिकति विस्तारित रूपमा खाडी क्षेत्रसँग भएको अमेरिकाको पश्चिमा मुलुकको सम्बन्धले हाम्रा रोजगारीमा जाने स्थल भयो भने त्यो सम्बन्धहरू प्रभावित होलान्, त्यो एउटा विषय भयो। अर्को विषय के भन्दाखेरि अलिकति राजनीति चाहिँ अनुदार खालको निर्वाचित अधिनायकवादीहरूकै बाटो चाहिँ ठिक हो भन्ने हो भने त्यसले भारतको राजनीतिलाई पनि प्रभाव गर्ला। भारतको राजनीति पनि त आखिरी अनुदार राजनीति छ, लोकतान्त्रिक राजनीति भए पनि त्यसको हामीले धेरै चर्चा गर्नु पर्दैन, चर्चा गर्नु नगरिकन बुझ्दा बढी जाति हुन्छ, किन भारतको हाम्रो लागि भएको महत्त्वको कारणले हामी तिनको आन्तरिक राजनीतिको टिका टिप्पणी गर्ने भन्दा त्यसलाई चिन्तन मनन गरेर आफ्नो नेपालको उन्नतिका लागि कसरी काम गर्ने भन्ने सोच राख्नेले त्यो प्रभाव त हामी कहाँ पनि त यतिका बढी देशमा हेर्नु भने मध्यभन्दा देब्रेतिर थुप्रै पार्टी प्रतिस्पर्धा गरे, मध्यभन्दा दाहिनेतिर चाहिँ केही नयाँ पार्टीहरू र केही पुरानो परम्परा पार्टी बाहेक नभएको ठाउँमा अनि नेपालको राजनीति कहाँनिर उभिने हो। नेपालमा पनि फेरि अहिले सत्ता जसरी भए पनि सत्ता बनाउनुपर्छ भन्ने कुरामा निर्वाचित अधिनायकवाद चाहिँ बलियो रूपमा एउटा राजनीतिक ओर्डरका रूपमा अमेरिकामा अरू मुलुकहरूमा स्थापित हुने, नेपालमा पनि त सत्ताका लागि गर्ने राजनीति त जसरी गर्दा पनि हुन्छ भन्ने प्रभाव हुने हुन्छ होला। अब नेपालले पाउने विकास सहायताको बारेमा चाहिँ मलाई धेरै बढी चिन्ता लागेको छैन। किन भन्दाखेरि मैले अस्ति अलि दिन अगाडि एकजना कुरा भएको थियो, नेपाल आउनुभएको थियो, उहाँले केही विषयमा मसँग कुरा राख्नु, मैले भने तपाईँहरूका लागि त हामी रिपब्लिकन पार्टी चाहिँ नजिकमा मान्छे, अघिल्लो ट्रम्पको एडमिनिस्ट्रेसनमा व्हाइट हाउसमा बसेर काम गरेका मान्छे, अहिले अब भोलिको एडमिनिस्ट्रेसनमा पनि काहीँ काम पाउनु होला। मैले भने तपाईँलाई त यति थोरै पैसा विदेशी के अरे सहयोग दिएर भारत र चिनको बिचमा बसेको मुलुकलाई आफूसँग राम्रो सम्बन्ध राख्नको लागि त तपाईँको लगानी त मामुली लगानी छ नि त। युएसएआइडीले गर्ने खर्च, अमेरिकाको अरू निकायबाट नेपालमा वैदेशिक सहायता, वैदेशिक लगानी, वैदेशिक अनुदान जति आएको छ त्यसबाट जुन लेभरेज यतिको अमेरिकालाई त चिन र भारतको महत्त्व त हरेक दिन बढ्दै जानेछ। तिनका बिचमा भएको देशले यो सम्बन्धलाई आफ्नो भारतसँग सम्बन्ध, आफ्नो चिनसँग सम्बन्ध, ती दुईवटा सम्बन्धका बिचमा आफ्नो अमेरिकासँग सम्बन्धलाई अनि पश्चिमा लोकतान्त्रिक मुलुकसँग सम्बन्धलाई एउटा ठाउँमा राख्न सक्यो भने त तपाईँको सस्तो सस्तो लगानी जस्तो हुन्छ नि भने मैले। त्यसरी मलाई के लाग्छ भन्दाखेरि अहिलेको दिनमा पनि हाम्रो यति थोरै अमेरिकाको सहायता हामीले पाउँछौँ उनको हिसाबबाट, हाम्रो हिसाबबाट त ठुलै सहायता हो होइन।
त्यसैले त्यो सहायतामा चाहिँ धेरै ठुलो परिवर्तन आउँछ मलाई लाग्दैन। खालि फरक आउने भने तपाईँले अघि भने जस्तो कि स्त्री र पुरुष बाहेक अरू लिङ्ग हुन सक्दैन भन्ने खालको एउटा कुराहरू जुन आएको छ नि चर्को, गे, लेस्बियन, बाइसेक्सुअल, ट्रान्सभेस्टाइट इत्यादिवाला होइन, LGBTQ वाला। अनि त्यस पछाडि एबोर्सनको कुरामा अब हाम्रो नेपालमा एबोर्सनका लागि आउने जस्तो मातृ मृत्युदर घटाउनका लागि, बाल मृत्युदर घटाउनका लागि नेपालको स्वास्थ्यको क्षेत्रमा नेपालका निकै ठुलो योगदान त अमेरिकाको भएको छ नि त होइन। त्यो योगदान चाहिँ अब किनकि एबोर्सन चाहिँ लिगल भएको मुलुकमा हामीले हाम्रो एक रुपियाँ पनि पैसा त्यसका लागि प्रयोग नहोस् भन्ने गऱ्यो भने त त्यो क्षेत्रको चाहिँ सहयोग त सानो घट्ने हुन्छ होला। त्यसैले हामीले त्यो बेलामा चाहिँ स्वास्थ्य क्षेत्रमा आएको सहयोग चाहिँ हामीले अर्कोतिर खोजी गरेर अनि जुन क्षेत्रमा अमेरिकाले सहयोग प्रदान गर्ने हुन्छ त्यो बाटोमा एकोमोडेट एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ होला। तर मलाई चाहिँ हामीलाई सिधा पर्ने प्रभावभन्दा अमेरिकाको चिनसँग सम्बन्ध, अमेरिकाको भारतसँग सम्बन्ध, अमेरिका भारत र चिनको सम्बन्ध को डाइनामिक्स, अनि अर्को चाहिँ के भन्दाखेरि यो दाहिनेतर्फको निर्वाचित अधिनायकवादी सोच जुन अगाडि बढाएको छ, देब्रेतिर पनि छ त्यस्तो नभए होइन, त दाहिनेतिर गयो पहिले पहिले देब्रेतिर बढी हुन्थ्यो, अहिले दाहिनेतिर बढी छ। त्यो सोचले हामी कहाँ हाम्रो राजनीतिलाई पनि कसरी प्रभावित गर्छ, मनोवैज्ञानिक रूपमा कसरी प्रभावित गर्छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।